माछी मारन हो दाइ हो, भरेलाई चटनी माछी मारन। यो चाहिँ कमला खोला र यतापट्टि चदा खोला। कमला खोला र चदा खोलाको बिच दोभानमा छौँ आज हामी। आज चाहिँ हामी दोभानमा माछा मार्नको लागि आएको छौँ। अब हेरौँ यो चदा खोलामा अब हामीले आज माछा मार्न सकिन्छ सकिँदैन। अब रातो खोलामा नाइट फिसिङ गर्दा गर्दा थाकेर चाहिँ आज नयाँ खोलामा जाउँ नि त, आज चदा खोला जाउँ भनेर चाहिँ चदा खोलातिर आइएको छ। चदा चाहिँ अब ढुङ्गा हेर्दै डर लाग्यो। अब यताबाट कमला बगेको, यताबाट चदा बगेको, यहाँबाट फेरि दुईवटा खोला मिसिएर कमला भएर जान्छन्। अब आजको नाइट फिसिङमा साथ दिने भतिज आज डे फिसिङमा पनि आएछ माछा मार्ने रड बोकेर। के हो पऱ्यो?
चिप्लो भएर।
हँ?
चिप्लो भएर खोलामा हिँड्नै नसक्ने।
खोलामा हिँड्नै नसकिने। अब यहाँ छिर्नु पर्यो। अब यता वारीबाट जाने कि पारीबाट जाने?
यो चदा होइन?
अँ, यो चदा।
यताबाट गएर त्यो पातलो पानी भएको।
अँ, यताबाट गएर अनि स्याट्ट गर्नुपर्छ। फिसिङ रडै ल्याएछौँ अब हामीले। हेरौँ माछा के छ। एउटा फिसिङ रड छ, अर्को चाहिँ उहाँ बाँसे रड छ। अब माछा मार्न त आइयो चदा खोलामा, तर खोइ आशा छ माछा रातोको जस्तै मार्न सकिन्छ भन्ने हो। पानी चिसो, धेरै चिसो पानी रहेछ कमला र चदाको दोभानमा। माछा त छ तर बल्छीमा माछा परेन। अब खै यो बल्छी हान्ने सिजन होइन कि के हो के हो, हामी त अनमलमा पऱ्यौँ रहेछ। पारी तर्नुपर्छ अब। ढुङ्गा देखेर चाहिँ सातो गयो हौ मेरो। रातो खोलाको जस्तो सजिलो रहन्छ यहाँ माछा मार्न। हुन त पहिलोचोटि आएको चदा खोलामा माछा मार्न, थाहा भए अनुसार। निलो, अलि निलो निलो छ है चदाको पानी चाहिँ। यहाँ ताल दुईवटा खोलाको दोभान हो। अब यहाँ त कति गहिरो होला हौ भतिज?
एक मान्छे 8-10 फिटै छ।
हामीलाई डुबाउँछ है। बा यस्तो ल हेर, यहाँ माछा त हुनुपर्ने हो नि। अलि माथि माथि पनि जाउँ, चदाको अलि भित्रै। अब खोला हो यार, यो पार गर्नु ओ केटा, यो पार गर्न सकिन्छ त? चिप्लो छ यार। ए यार डुबायो भने त सक्यो त यार। ए भतिज यार पारी पुगिस् म त अब यार। घर यताबाट सरर कमला खोला आएर यहाँ चदासँग भेट हुन्छ। यताबाट चदा खोला आउँछ। दुईवटा चदा र कमला मिसिएर यहाँबाट फेरि पूर्ण रूपमा कमला भएर तलतिर बग्छ। यो ढुङ्गै यत्रो यत्रो छ, माछा के सबै बल्छी ढुङ्गामा अड्किहाल्छ नि है। यहाँ त ढुङ्गा अब पारीवारी गर्न पनि नसकिने रहेछ, यस्तो चिप्लो रहेछ, ज्यान जोगाउनै गाह्रो होला जस्तो छ। अब अलिक ठुलो दरमा जाउँ, ढुङ्गामाथि चढौँ अनि ती थापेर बस्छौँ। अब माथितिर जाने, ठुलो ढुङ्गामा बस्ने, तल गहिरोमा थाप्ने। अब यो सानो सानो पानीमा खेल्ने भने त रातो खोलै खेलेको हुन्थ्यो नि। ल हेर्नुहोस् त, यो घर हो कि ढुङ्गा हो कि जहाज हो कि के हो यो? चदा खोलाको ढुङ्गा। ल हेर्नुहोस्, ल हेर्नुहोस् चदा खोलाको ढुङ्गा जहाज जस्तै छ यो। अब यो त्यो के गरी जान सकेला? ढुङ्गा र पानी बाहेक केही छैन, माछा एउटा पनि परेको छैन, माछा छैनै क्या यो चदा खोलामा। यो चदा खोलो बर्खामा कत्रो आउँदछ भन्ने चाहिँ यहाँ रुखमा अल्झेका पात पतिङ्गर झारबाट चाहिँ ठ्याक्कै थाहा हुने रहेछ। ल यति ठुलो आउने रहेछ, यति माथिसम्म आउने रहेछ। ल हेर्नु, खोलो यति तल छ, तर यो माथि माथिका सिसाउका रुखसम्म जाने रहेछ। यो सबै बर्खामा आएको खोलो हो। ल हेर्छु म, यस्तो आउने रहेछ है यो खोलो त। वाउ हिले। ल पहिलो माछा पर है चदा खोलामा, पहिलो माछा हिले हो। त्यसलाई रिहाई गर्दैन, रिहाई गरिदिएपछि अर्कोचोटिबाट अलि ठुलो पर्छ कि। ल बल्ल एउटा माछा पर है चदा खोलामा। ल खोलो यति गहिराइमा छ, तर बर्खामा चाहिँ यो खोलो यो पाखैभरि आउँदो रहेछ। यहाँ ठ्याक्कै यहाँ देखिन्छ, यहाँ यो रुखहरू मडारेको, यहाँ झाँस अड्केको, फोहोर अड्केको। ढुङ्गा हेर्नुहोस् त, विभिन्न आकारका विभिन्न साइजका, डरलाग्दो। यो खुवा भयो, त्यो चाहिँ राति यसमा थापिन्छ।
ल यसलाई चाहिँ सोराई भन्छ। यो चाहिँ ठाड सोराई सोराई। यो ठुल्ठुलो खोलाहरूमा थाप्ने, त्यो थाप्ने बनाउने ठाउँ त्यस्तो हुन्छ। यो लगभग लगभग 12 फिट जति रह। ल ल यो फिसिङ रड चाहिँ हामीले बाहिरबाट मगाएको, त्यो हुनाले फिसिङ गर्न आएको, तर अब सिजन नभएर हो कि कहाँ खासै माछा आइरहेको छैन। तर खेल्नलाई चाहिँ एकदम सजिलो, उपयुक्त, सरल चाहिँ छ यो।
अब चाहिँ हामी अझै माथि, अझै माथि जान्छौँ। जति माथिको ठुला ठुला दह, एक बाँस दुई बाँसका दह भेटिन्छ। ओए बाफ्रे बाफ्रे बाफ्रे, हिले आधी किलै रहेछ यार। त्यही भने पनि खानुपर्छ र। अब अल्छी पनि लाग्यो। अब यसरी यो दुईवटा ढुङ्गा चेपामा बल्छी थापेर बसिरहेको छ। अब दुई बाँस तिन बाँस दह होला यहाँ। माछा त छ नि, के गर्ने अब बल्छीमा पर्दैन। अब हामीले नजाने हो कि बल्छीमै नपर्ने माछा हो कि चदाका। यत्रो यत्रो विशाल ढुङ्गा छन्। ल हेर्नुहोस् त, यहाँ एउटा भाइ नुहाइरहेछ। यो गाउँका मान्छेहरू नुहाउन ओर्न यहाँ आउनु हुँदो रहेछ। यत्र यता ढुङ्गामा छेउछेउमा नुहाउने, लुगा सुकाउने कति सजिलो। ढुङ्गामा सुकायो, मजाले नुहायो सट्ट। ल हेर्नुहोस् यहाँ, खोइ यो माछा पर्छ कि भनेको भतिजो कहाँ छ? सोचे जस्तो रहेनछ, सोचे जस्तो रहेनछ चदामा माछा मार्न धेरै गाह्रो, एउटा पार्न सकेको छैन अहिलेसम्म। अब यहाँ छ नि माछा त, के गर्नु पर्दैन, यस्तो निलो दहमा। त्यही हो, अब चदाको सुन्दरता देखियो, ढुङ्गामा चढियो बसियो। अब यही हो, अब ढुङ्गा पनि घर जात्रा खान अब के। यस्तो यो बाम पुरै बामको एरिया हो, तर यो बाम चाहिँ हामीले थापे आएर हाम गर्न आउँदैन।
पारेको त सम्झिनु।
खै यार, यो अब बल्छी त्यस्तो हो कि यो बल्छीमा हालेको आ गणेउला भाग्यमानी हो, मरै खा छैन यार। कमलादेखि त्यो बल्छी खेलाउँदै खेलाउँदै आएको, न कमलाको माछाले खाए न यो चनाको माछाले खाए। भाग्यमानी गणौला रहेछ यार। बाहुनमारा गणौला या सिन्धुलीका माछाले खाएन न। भदुले चाहिँ एउटा हिले त पार हो बरु, आधी किलोकै छ। म त लौरो समात्दा समात्दा थाक्यौँ, झारझुट भइहाल्छ नि त्यहाँ पऱ्यो भने त। सोचे जस्तो सजिलो चाहिँ रहेनछ चना माछा मार्नु। बरु रातोमै नाइट फिसिङ ठिक है भति।
200% ग्यारेन्टी होइन?
नाइट फिसिङ 200 ग्यारेन्टी छ रातोमा। त्यो अहिले नाइट फिसिङको सिजन सकेर चाहिँ हामी अब डे फिसिङमा आएको सिन्धुलीको चदा खोलामा। सोचे जस्तो रहेनछ पिकनिक चाहिँ।
एउटै एउटै ढुङ्गामा एउटा परिवारैसँग बस्नु नि हुने।
हो नि त। अब यत्रो छ हेर, अब यहाँ 10जना मान्छे अट्छन्। यहाँ उत्रै छ, यी यहाँ मजाले बसेर यी बल्छीको लौरो त्यहाँ हालिदिएको छ। यहाँ पिकनिक आउँदा चाहिँ गजब हुने रहेछ है। 5-10 जनाको टोली आउने हो भने ठ्याक्कै यसरी छेउछेउमा ठुला ढुङ्गामाथि बस्दा पनि हुने रहेछ। अब त्यहाँ छ, यहाँ छ, ठाउँ चाहिँ पिकनिक आउने रहेछ। हेर भतिज, माछा चाहिँ पत्याएन हामीलाई यार। यो कुना काप्चा के हेर्ले त आउने होला नि। माछी मारन हो भतिजो, भरैलाई तरकारी माछी मारन।
कहाँ कहाँको भिडियो बनाउने भएर पनि बिजोग हुने भयो।
लु आइज, पानी खाऊ अलिकति, खाजा साजा। त्यो मान्छेले खाने खाजा ब्यागमा हुन्जेलसम्म यो माछाले खाजा खाएन।
हामीलाई अल्छी लाग्ला छैन।
पहिले आइज, अब यो खाजा चाहिँ सकौँ। मलाई त त्यस्तै लाग्यो केटा, यो मान्छेले खाने खाजा ब्यागभरि छ, त्यो हुन्जेलसम्म माछाले आफ्नो खाजा खाएन। अब पहिले यो खाजा सकौँ, अनि त्यहाँबाट यहाँ ब्यागमा नभएपछि अनि एकनास हुन्छ कि।
त्यसले खान्छ।
अँ।
अनि कतै खाँदिन्छ। माछै नभएको कि नखाएको होला।
यो माछा नभए हो कि हामीलाई जाली के अरे यो बल्छी हान्न नआएको हो कि, अथवा हामी अब मधेस प्रदेशको मान्छे बनेर नपत्या हो कि, कुरो बुझ्न सकेन। ऊ त्यो नुहाएको भाइ छ, त्यो भाइसँग गएर बुझ्नु पर्यो कहाँ चाहिँ माछा पर्छ भनेर। लु हिँड। खोप्पै खोपा, ल कस्तो किसिमको ढुङ्गा हो यो, खोप्पै खोपा छ है, खोप्पै खोपा भएको। यहाँ बारुलाले गुण लाएर छ, यस्तो खोपा छ यहाँ, मान्छेले नै बनाएको जस्तो। राइट, यो कुन बारुला हो यो? डेन्जर बालुला रहेछ, यसले गुण लाउनु लाएर छ, यस्तो डिजाइनको छ यो। चदा खोलाको माछा खाने सपना चाहिँ सपनामै भयो। अब माछा मार्न सकिएन। चदा खोलाबाट हामी चाहिँ अब लाग्यौँ। ल है भतिज, हिँड है, हिँड हिँड। ए सकिएन, हामीलाई चदा खोलाले पत्याएन। जाउँ अब रातो खोलामा मार्नुपर्छ। ल जाउँ जाउँ जाउँ।